नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आसन्न चुनावका लागि स्थिर समय सुरु हुनु अघि दलहरूद्वारा आफ्नो पक्षमा मतदाता तान्न अन्तिम जोडबल।
सहमति र सहकार्यको जगमा गठबन्धन सरकार गठन भएको हो।
यही गठबन्धन रहिरहे मुलुक बर्बाद हुनेछ।
आज मध्यरातिबाट प्रचार प्रसार गर्न प्रतिबन्ध, नमान्नेलाई आयोगले कारवाही गर्ने।
त्यो बेलामा आचार संहिता उल्लङ्घन भयो, निर्वाचनलाई प्रतिकूल असर पर्ने गरी कुनै क्रिया भयो भने कारबाहीको विषय हुन्छ।
र शीर्षस्थ नेताहरूले नेपाली राजनीतिमा निम्ति आएका विरोधाभासबारे एक विश्लेषण। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसको हालैको क्षेप्यास्त्र हमलाको मुख्य निशानामा आफ्ना जनता र देशको पूर्वाधार परेको बताएका छन्। विद्युतको आपूर्तिबाट वञ्चित हुनुको कारण हालै ऊर्जा पूर्वाधारमाथि भएका हमला रहेको र त्यसको जिम्मेवार रूस भएको उनले बताए। उनका चीफ अफ स्टाफले मस्कोले लिएको हमलाको रणनीति कायर हरुवाको जस्तै भएको भन्दै त्यो सफल नहुने बताए। रूसले युक्रेनभर थप शहर र महत्वपूर्ण पूर्वाधार संरचनामा हमला गरेको छ, जसमा देशको पूर्वी भागमा रहेको ग्यास क्षेत्र पनि परेको छ। रूसी फौजबाट मुक्त भएका भूभागमा युक्रेनले हालै ग्यासको पुनः खोजी कार्य थालेको छ। डिनिप्रो शहरको केन्द्रमा हमला हुँदा कम्तीमा 14 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। युक्रेनका प्रधानमन्त्री डेनिस स्मिहालले क्षेप्यास्त्र र रकेट उत्पादन गर्ने औद्योगिक क्षेत्रलाई पनि निशाना बनाइएको बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले म्यानमारको सैन्य सरकारले हजारौं बन्दीहरूलाई रिहा गरेको विषय कैयौं नराम्रोको बीच एउटा दुर्लभ राम्रो विषय भएको बताएका छन्। छिमेकी थाइल्याण्डमा भएको एसिया प्रशान्त क्षेत्रका देशहरूको आर्थिक सहकार्य सम्बन्धी सम्मेलन एपेकमा उनले यस्तो बताएका हुन्। तर उनले म्यानमार अन्तर्राष्ट्रिय समुदायसँग छलफलका लागि इच्छुक रहेको भन्ने कुनै संकेत नदेखिएको भन्दै सचेत गराए। म्यानमारको सैन्य सरकारले राष्ट्रिय दिवसका दिन हजारौं बन्दीलाई रिहा गरेको छ, जसमा सरकारका विपक्षी सहित केही विदेशी नागरिक समेत छन्। बीबीसीकी सेलिया ह्याटन भन्छिन्,
The noted pro-democracy campaigner Mya Ai waved to supporters after almost
रिहा हुनेमा प्रजातन्त्र समर्थक मिया आई पनि रहेका छन्, जसले झण्डै 2 वर्षपछि रिहा हुँदा आफ्ना समर्थकहरूलाई हात हल्लाउँदै आफू सधैँ म्यानमारका जनतासँग हुने बताएका छन्। अन्य हजारौं राजनीतिक बन्दी भने जेलभित्रै रहेका छन्। बीबीसीकी सेलिया ह्याटनको भनाई। नेदरल्याण्ड्सको एउटा अदालतले सन् 2014मा मलेसियाको एउटा विमान खसाएको घटनामा संलग्न 2 जना रुसी र एक युक्रेनी नागरिकलाई आम हत्यामा दोषी ठहर गरेको छ। एकजना भने अपराध मुक्त भएको अदालतले फैसला सुनाएको छ। पूर्वी युक्रेनमा MH17 खस्दा त्यसमा सवार 298 जनाको ज्यान गएको थियो। संयुक्त राष्ट्रसंघको इजिप्टमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा एउटा सम्झौतामा सहमति जनाउनका लागि समय गुज्रिरहेको भन्दै चेतावनी दिइएको छ। युरोपेली संघका जलवायु परिवर्तन सम्बन्धी आयुक्त फ्रन्स टिमरमन्सले अहिलेसम्म यसको असर कम गर्ने पर्याप्त आधार नबनेको र ठूलो मात्रामा काम गर्न आवश्यक रहेको बताए। इजिप्टका राष्ट्रपति सामेय सुक्रीले शुक्रबार COP27 सम्मेलन सकिनु अघि नै सम्झौतामा पुग्न प्रतिनिधिहरूलाई आह्वान गरेका छन्। र युक्रेनबाट अन्न निर्यातका लागि गरिएको सम्झौता 4 महिनाका लागि थपिएको छ। युक्रेनको अन्न र मल निर्यात गर्न अनुमति दिने सम्झौतालाई आउँदो 4 महिनाका लागि थपिएको हो। टर्की र संयुक्त राष्ट्रसंघका दुई मध्यस्थकर्ताले उक्त निर्णयको स्वागत गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले खाद्यान्न र मलको निर्यात गर्न कुनै बाधा नहुने कुरामा प्रतिबद्ध रहेको प्रति जोड़ दिएका छन्। उक्त सम्झौता अन्तर्गत 1 करोड़ 10 लाख भन्दा बढी टन खाद्य अहिलेसम्म युक्रेनबाट बाहिरिसकेको छ। यो बिबिसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। आइतबार हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि स्थिर समय सुरु हुनु अघि राजनीतिक दल तथा उम्मेद्वारहरूले सभा, सम्मेलन लगायतका कार्यक्रम गर्दै चुनावी प्रचार प्रसारलाई टुङ्ग्याएका छन्। सो क्रममा उनीहरूले विभिन्न प्राथमिकता दोहोर्याउँदै मतदाताहरूलाई आफ्नो पक्षमा पार्न अन्तिम प्रयास गरे। विष्णु पोखरेलको रिपोर्ट।
यसअघि मौन अवधि भन्ने गरिएको स्थिर समय सुरु हुनुअघि प्रमुख दलका शीर्षस्थ नेताहरूले भिडियो सन्देश जारी गर्दै आफ्ना प्राथमिकता पनि सार्वजनिक गरेका छन्। उनीहरूले मतदातालाई आफ्नो पक्षमा मत हाल्न अपील पनि गरेका छन्। सत्ताधारी गठबन्धनले आज काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्ने कोटेश्वरमा अन्तिम चुनावी सभा गरेको छ। उक्त सभालाई गठबन्धनका साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गरे। तर प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भने काठमाडौँमा नरहेकाले उक्त सभामा सहभागी हुन पाएनन्। सुदूरपश्चिम क्षेत्रमा रहेका उनले आज अछाममा भएको चुनावी सभालाई सम्बोधन गर्दै आफ्नो प्रचार प्रसार अन्त्य गरेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्ला झापाका सभालाई सम्बोधन गरेर आफ्नो चुनावी अभियानको बिट मारेका छन्। स्थिर समय सुरु हुनु पूर्व विभिन्न दलका शीर्षस्थ नेताहरूले जारी गरेको भिडियो सन्देशमा मतदातासँग भोट माग्दै आफ्नो दल र गठबन्धनलाई जिताउन आग्रह गरेका छन्। आफ्नो भिडियो सन्देशमा प्रधानमन्त्री देउवाले भनेका छन्,
नेपाली कांग्रेस सरकारले महत्त्वपूर्ण काम गरेको छ। यसलाई अझै परिणाम देखिने गरी अघि बढाइनेछ। निर्वाचनमा तपाईँहरूको अमूल्य मतले मुलुकको भाग्य र भविष्यको मार्गचित्र तय गर्नेछ। दुई दुईपल्ट संसद विघटन भएपछि असहज र अनगढपूर्ण परिस्थिति आएको कुरा सबैमा जगजाहेर नै छ। सहमति र सहकार्यको जगमा गठबन्धन सरकार गठन भएको हो र त्यही सूत्रका आधारमा मुलुकलाई अघि बढाउन हामी दृढ सङ्कल्पित छौँ।
ओलीले पनि भिडियो सन्देश मार्फत नै मतदातालाई आफ्नो पक्षमा मत हाल्न आह्वान गरेका छन्।
अहिले देश केही व्यक्ति र समूहको निजी स्वार्थ जोडिएर बनेको गठबन्धनले चलाइरहेको छ, जसको कुनै राष्ट्रिय उद्देश्य छैन। यही गठबन्धन रहिरहे मुलुक बर्बाद हुनेछ।
सत्ता गठबन्धनकै तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चाहिँ यो चुनाव अग्रगामी र प्रतिगामी शक्तिबीचको जनमत संग्रह भएको बताएका छन्।
हामीले व्यवस्था बदल्यौं, तर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका अधिकार कार्यान्वयन गर्न भने अझै बाँकी छ।
यसैबीच पाँच दलीय गठबन्धनले स्थिर समय सुरु हुनुअघि एउटा साझा अपील जारी गर्दै आफ्नो पक्षमा मत मागेको छ। उनीहरूले आफ्नो गठबन्धनले बहुमत हासिल गरे 5 वर्ष स्थिर सरकार बन्ने दावी गरेका छन्। यद्यपि विपक्षी एमाले पनि आफ्नो बहुमतको सरकार बने 5 वर्ष देशमा राजनीतिक स्थायित्व हुने दावी गरेको छ। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
आसन्न चुनावका लागि आज 12 बजे रातिबाट स्थिर समय सुरु हुँदैछ। यसअघि मौन अवधि भन्ने गरिएको उक्त समय अवधिभित्र राजनीतिक दल तथा तिनका उम्मेद्वारले चुनावी प्रचार प्रसार सम्बन्धी कुनै पनि गतिविधि गर्न पाउँदैनन्। निर्वाचन आयुक्त तथा केन्द्रीय आचार संहिता अनुगमन समितिका संयोजक रामप्रसाद भण्डारी।
जब स्थिर समय लागू हुन्छ त्यो बेला के गर्न पाइन्छ के गर्न पाइँदैन भन्दाखेरि आचार संहिताले निषेध गरेको वस्तु केही पनि गर्न पाइएन, विषय केही पनि गर्न पाइएन। सो बाहेक अझ प्रष्ट भाषामा भन्नुपर्दाखेरि निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन।
राजनीतिक दल, उम्मेद्वार तथा दलका भातृ संगठनहरूले सामाजिक सञ्जालबाट समेत प्रचार प्रसारका सामग्री पूर्ण रूपमा हटाउनु पर्ने आयोगले जनाएको छ। स्थिर समयमा सम्भावित आचार संहिता उल्लङ्घनका घटना हुन नदिन थप निगरानी गरिने आयोगले जनाएको छ। आचार संहिताको पूर्ण परिपालना गराउन गरिएका प्रयासबारे पुनः आयुक्त भण्डारी।
त्यो बेलामा आचार संहिता उल्लङ्घन भयो, निर्वाचनलाई प्रतिकूल असर पर्ने गरी कुनै क्रिया भयो भने कारबाहीको विषय हुन्छ।
मतदान सुरु हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म मदिरा बिक्री वितरण तथा सेवन गर्ने गराउने कार्यलाई पूर्ण रूपले निषेध गराउन जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय प्रशासनलाई सक्रिय बनाइएको आयोगले जनाएको छ। हामी बिबिसी नेपाली सेवाबाट बोलिरहेका छौं। बिबिसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बिबिसी नेपाली सेवाका अनलाइनका समाचार सामग्री हेर्न सक्नुहुन्छ। चर्चा चुनावसँग सम्बन्धित विषयकै अझै पनि प्रतिगमनको जोखिम देखाउँदै देशभरि एकसाथ चुनावमा होमिएको सत्ता गठबन्धनभित्र नितान्त विपरीत राजनीतिक दर्शन बोक्ने दलहरू छन्। कतिपय क्षेत्रमा बनेको विपक्षीहरू बीचको तालमेलको अवस्था पनि त्योभन्दा भिन्न छैन। त्यस्तो चुनावी सहकार्य एवं ती दलका नेताले देखाएका व्यवहार र उठाएका मुद्दाले राजनीतिमा विरोधाभास निम्ति आएको देखिन्छ भन्छन् शरद केसी आफ्नो यो विश्लेषणमा।
5 वर्षको निम्ति सरकार तलमाथि नहुने कुराको ग्यारेन्टी खोज्न सत्तापक्षीय गठबन्धनको निर्माण गरिएको बताउँदै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भनेका छन्, हामी त्यो 5 वर्ष गर्छौं कि जे गर्छौं भनेर आएका छौं, गर्न सक्छौं कि सक्दैनौं, मलाई लाग्छ यो मूल प्रश्न हो। तर उनले औल्याएको विषयमा गठबन्धनका शीर्षस्थ नेताहरू कमै बोल्छन्। 2062-63 सालको जनआन्दोलन सफल भएको डेढ दशक बितिसक्यो। यो अवधिमा देश र आफ्नो दलको नेतृत्व तहमा यिनै नेताहरू छन् जो अझै पनि परिवर्तन उल्टिने त्रास देखाउँदै मत मागिरहेका छन् र त्यो डर पनि आफ्नै पूर्व राजनीतिक सहकर्मी र शक्तिबाट रहेको उनीहरू बताउने गर्छन्। खास गरी संसद विघटन गरेकाले केपी शर्मा ओलीलाई उनीहरू निशाना बनाउने गर्छन्। स्वाभाविक रूपमा उठ्ने प्रश्नहरू हुन्, 15 वर्ष देशको लगाम सम्हालेर पनि लोकतन्त्रमाथिको जोखिम हटाउन नसक्ने नेतालाई विफल किन नमान्ने र फेरि अवसर दिने? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सेनापति प्रकरण गर्दा गैर माओवादीलाई त्यो अधिनायकवाद लाद्ने कुचेष्टा लाग्यो। त्यसअघि देउवाले पार्टी निर्देशन विपरीत संकटकाल लगाएर पछि संसद विघटन गर्दा उनले प्रजातन्त्र दरबारमा बुझाएको आरोप कांग्रेस भित्रैबाट समेत लगाइयो। उनै देउवालाई काँध थापेर प्रचण्ड र माधव नेपाल उनीहरूले भन्ने गरेको प्रतिगमन सच्याउने र रोक्ने राजनीतिक सहयात्रामा छन्। तर ओली प्रधानमन्त्री छँदा अधिनायकवाद लाद्ने उद्देश्यले जुन जुन संस्था प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइएको आरोप ओलीमाथि लगाइयो, उनलाई विस्थापित गरिसकेपछि पूर्ववत फर्काइएनन्। जुन जुन विषयमा भ्रष्टाचार भएको भनियो अनुसन्धान गरिएन र अनियमित भनिएका निर्णयहरू सच्याइएनन्। अर्कोतर्फ अन्तर्य जेसुकै देखाउन्, ओली र उनको पार्टी एमाले पनि प्रष्ट बहुमतको सरकार पूर्णकाल चलाउन नसकेर मतदाता अनि पार्टी एकता जोगाउन नसकेर कार्यकर्ता र शुभेच्छुकको अवमूल्यन गरेको टिप्पणी भइरहेका छन्। पार्टीबाट उनै ओली फेरि भावी प्रधानमन्त्रीमा अघि सारिएका छन्। उनलाई किनारा लगाउन भनी गाँसिएको सत्ता गठजोडले भावी सरकारको नेतृत्व, आफ्नो न्यूनतम आयु, साझा नीति, लक्ष्य र योजनाबारे औपचारिक निर्णय गरेको छैन। संविधान निर्दिष्ट समाजवादतर्फको यात्रालाई सत्ता गठबन्धनले फरक फरक रूपमा अर्थ्याउने गर्छन्। स्थिर सरकार बनेपछि त्यसतर्फको यात्रामा माओवादी र कांग्रेस कहिलेसम्म समान नीति लिएर अघि बढ्न सक्छन् भन्ने विषयमा गठबन्धनले प्रष्ट बोलेको छैन। कम्युनिस्ट पार्टीले आफ्नो लक्ष्य प्राप्तिको बाटोमा आउने अवरोधहरूको मूल्याङ्कन गर्दा पार्टीको प्रमुख अन्तर्विरोध अर्थात् प्रधान शत्रु छुट्याउने गर्छन्। माओवादीले त्यसै गर्दै आएको पनि थियो। राज संस्थाको अन्त्यपछि उसले देशभित्र सामन्तवादलाई एउटा मुख्य अवरोध र त्यसको नेतृत्व नेपाली कांग्रेसले गर्छ भन्ने मान्यता बोक्ने गरेको पाइन्छ। त्यही कांग्रेसको चुनाव चिन्हमा भोट हाल्न प्रचण्ड कार्यकर्तालाई निर्देशन दिनुपर्ने बाध्यतामा बाँधिएका छन्। देउवाको अवस्था पनि उस्तै छ। शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने दुई मुख्य सरोकारवाला भएकाले त्यो स्वाभाविक रहेको ठान्नेहरू पनि छन्। तर सत्ता र दलीय खेलको माध्यम नबनाई सुल्झाउनु पर्ने त्यो मुद्दाको आडमा प्रचण्ड र देउवाले राजनीतिक संस्कार अनि दल र प्रणालीको संस्थागत विकासको निम्ति उदार भएर नभई जीवन र राजनीतिको उत्तरार्धमा आफ्नो अनि आफ्नो समूहको स्वार्थलाई प्राथमिकतामा राखेको भनी आलोचना खेप्ने गरेका छन्। जानकारहरूका बुझाइमा राजनीतिक र वैचारिक रूपमा माओवादीको निम्ति र लामो संसदीय अभ्यासको अनुभवले कांग्रेसको निम्ति एमाले मित्र शक्ति हुनुपर्ने हो, तर दुवैले उसलाई अहिले राजनीतिक दुश्मनको कित्तामा राखेर व्यवहार गरिरहेको देखिन्छ। प्रतिशोधमा एमाले नेतृत्वको व्यवहार पनि चुनावी मैदानमा त्यही रूपमा प्रस्तुत भएको संकेत पाइन्छ। त्यसैले वर्तमान राजनीतिक नेतृत्वले दाउपेचको राजनीतिका अघिल्तिर निष्ठा र नीतिलाई अवमूल्यन गरेको टिप्पणी गर्नेहरू त्यसले गर्दा पार्टी भित्रैबाट नेतृत्वमाथि बलियो हस्तक्षेप नभएमा आगामी वर्षहरूमा अस्थिर अनि सिद्धान्तहीन राजनीति झन्झाङ्गिने आकलन गर्छन्। तर स्थानीय तहको चुनावमा फाटफुट्ट रूपमा देखिएको अप्रत्याशित नतिजा जस्तै यो चुनावको परिणामले पनि ठूला दल र तिनको नेतृत्व तहलाई निसंकोच बेलगाम व्यवहार देखाउन हच्किने गरी झस्काउला कि एक थरीले आशावादी बनेर त्यो अनुमान पनि गर्ने गरेको पाइन्छ। शरद केसी, बीबीसी, काठमाडौँ।
विस्तृतमा यो विश्लेषण तपाई हाम्रो वेबसाइटमा पनि पढ्न सक्नुहुन्छ। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।